कलियुगमा मानिसहरूलाई सधैँ चिन्ताले सताइरहेकै हुन्छ। कमलको फूल फोहोर तलाउ धमिलो पानीमा फुल्दछ, त्यसले कति सुवास दिन्छ, तर फोहोर दाग भने त्यसमा लाग्दै लाग्दैन। दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। व्रत बस्दा मनमा सकारात्मक सिर्जना गर्नुपर्छ, त्यति बेला नै नराम्रा विचारलाई त्यागिदिनु पर्दछ। संसारमा दिव्य ज्ञान जति महान र पवित्र वस्तु अरू केही छैनन्। मनुष्य जीवन बडा भाग्य दुर्लभले पाएको हुन्छ। खाना, बस्न, सुत्नमा सीमित नराखी समाज र देशको निम्ति नवीन कार्य गरौँ, ताकि भावी सन्ततिले पनि हाम्रो सिको लिउन्। पतिव्रत नारीले पतिलाई प्रसन्न राखे झैँ उनीहरूबाट गरिएका स्तुतिले भगवान प्रसन्न हुनुहुन्छ। शास्त्रले भन्दछ 84 लाख जुनीपछि मानव जीवन पाइन्छ। योगीको पहिलो कर्तव्य भनेकै आफ्नो ध्यान सदैव भगवानप्रति एकाग्र राख्नु हो। मानव जीवनमा धर्म, काम, अर्थ, मोक्षको आवश्यकता पर्दछ। वर्तमान युगमा सामान्यतः मानिसहरूको आयु छोटो हुन्छ र आध्यात्मिक अनुभूति पनि कम हुन्छ। अज्ञानबाट लोभ, क्रोध, भय, द्वेष र अन्य असङ्ख्य विषमताहरूले जन्म लिन्छन्। मैत्री भाव र करुणा बिना जीवन अर्थहीन र खोक्रो हुन्छ। मैत्री भाव र करुणाले जीवनमा शान्ति र उल्लास र सन्तोषले भरिपूर्ण हुन्छ। सद्मार्गमा व्यक्तिले तब मात्रै प्रगति गर्न सक्छ जब ऊ सुगमबाट कठिनबाट सद्मार्गमा लम्कन्छ। जसले अपच हुने गरी खान्छ त्यसले धेरै सपना देख्छ अनि रोगी पनि हुन्छ। धर्म यति व्यापक छ जसले सबै प्रकारका मानसिकतालाई समाहित गर्छ। मानिस दिनमा 6 घन्टा भन्दा बढी सुत्नु हुँदैन। धर्ममा कुनै उमेर अवस्था चाहिँदैन। युवा या वृद्ध, शिक्षित या अशिक्षित, धनी या गरिब र सबै जात जातिले पनि धर्म मार्गमा चल्न सक्दछन्। भगवानको शरणमा मूर्ख, अधम, ज्ञान मोहग्रस्त र नास्तिक स्वभावका व्यक्ति जान सक्दैनन्। समुद्रको रूप धर्म पनि अटल स्थानमा रहन्छ, अनेक तर्फ लाग्ने केवल मानिसको विचार मात्रै हो। जसले वृद्धहरूको आमा बुबाहरूको सेवा गर्दैन उसले पनि पछि त्यही नै भोग्ने हो। समुद्रको जल नुनिलो हुन्छ, त्यसैले धर्मको पनि स्वाद त्यो आनन्द हो। सुनारले जसरी सुन चाँदीको मैला सफा गर्छन् त्यसै गरी कपट आत्मालाई ज्ञानरूपी साबुनले सफा गर्नुपर्छ। समुद्रमा शङ्ख, सिपी, मोती लगायत मूल्यवान रत्नहरू हुन्छन् भने धर्ममा पनि मूल्यवान शिक्षाहरू जस्तै आर्य सत्य, विशुद्ध साधारण गुण, शक्ति लगायत आत्मजागृतिका मार्गहरू हुन्छन्। पापी मानिसलाई आफ्नो स्वभाव मोह जस्तो मिठो लाग्छ। धर्मलाई बुझ्न सक्दा न कुनै धर्मको पछाडि जानुपर्छ, न कुनै धर्मलाई नै त्याग्नुपर्छ। ईश्वर नै प्रकृति हुन्। प्रकृतिको ध्यान गर्नाले मुक्ति आनन्दको पहिलो द्वार उन्मुक्त हुनेछ। मानिसले आसक्ति नराखिकन निरन्तर कर्म गर्नाले परमपुरुषलाई प्राप्त गर्दछन्। ससाना झरना खोला नदीमा मिलन हुन्छ, नदी गएर समुद्रमा मिलन हुन्छ अनि समुद्र बादल वर्षा यस्तै प्रकृतिको रूपमा घुमिरहन्छन्। सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रको सिद्धान्त पालन गरेकै हुनुपर्छ। सबै धर्महरू एक अर्कामा विद्यमान छन्। सबै धर्मको मालिक एकै हुन्, कुनै पनि फरक छैन र कुनै प्रति पनि खेद प्रकट गर्नु हुँदैन। शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनु पर्दछ। सबै अस्तित्व अनस्तित्व, जन्म मृत्यु, एक अनेक, दृश्य अदृश्य, आउनु जानु, सद असद, घट्नु बढ्नु प्रकृतिको स्वभाव हो। नियन्त्रित वैवाहिक जीवन बाहेकको यौन सम्बन्धलाई ब्रह्मचारी मान्न सकिँदैन। मानिसले अर्काको मनलाई क्षुब्ध बनाउने वा उत्तेजित पार्ने वचन बोल्नु हुँदैन। शिक्षक तथा गुरुले आफ्नो विद्यार्थीलाई उपदेश दिँदा प्रेमसँग बोल्दछन्, तर अरूसँग बोल्नुपर्दा क्षुब्ध र कटु वचन बोल्दछन्। मिठो कर्णप्रिय बोली वचन र व्यवहारबाट मात्र मानिसले आफ्नो सर्वोच्च उपलब्धि हासिल गर्न सक्दछ र मानव समाजको पनि उत्थान हुन सक्दछ। जसरी माता पिताले आफ्नो सन्तानलाई पाल्दछन्, त्यसै गरी समस्त प्राणीमाथि प्रीति दयाको भाव बढाउनुपर्छ। विद्यार्थीहरूले विद्यालय क्याम्पसमा गई नित्य अध्ययन त गर्नुपर्छ सांसारिक जीवनलाई चलाउन, तर त्यसको अतिरिक्त आध्यात्मिक ज्ञानको आवश्यकता भने आत्मज्ञानको लागि पर्दछ। सन्तोष, सरल गम्भीरता, आत्मसंयम र जीवनको शुद्धता यी सबै हाम्रो मनको तपस्या हुन्। यस वर्तमान युगमा अनावश्यक रूपले मनलाई अनेक प्रकारका साधनामा लगाइरहनु व्यर्थ छ। वैदिक साहित्यमा अन्तर्निहित ज्ञानबाट कसैले पनि लाभ लिन सक्दछन्। हिरण्यकशिपु नामक असुरले पनि आफू अमर हुने र देवताहरूको हत्या गर्ने उद्देश्यले कठिन तपस्या त गरे, अन्तमा भगवानद्वारा नै मारिन पुगे। असम्भव वस्तुका लागि गरिने तपस्या निश्चित रूपमा तामसी तपस्या हो। प्रति प्रकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा ठिक समयमा हो र उपयुक्त पात्रलाई दान प्रदान गरिन्छ भने त्यो दानलाई सात्विक दान भनिन्छ। अविवेकपूर्ण तरिकाबाट कसैलाई दान गरिन्छ भने त्यसलाई दानको कुनै प्रशंसा हुँदैन। करुणावश कहिलेकाहीँ निर्धन, गरिब, असहाय, वृद्ध तथा बालबालिकालाई पनि दान दिने गरिन्छ। दानको सट्टामा केही पाउन आशा वा कर्मफलको इच्छा राखेर मन नलागी नलागी दान दिने गरिन्छ भने त्यसलाई दान मानिँदैन। मानिसलाई बिना सत्सङ्ग असल गुरुको सत्सङ्ग बिना दिव्य ज्ञान हुँदैन। जो जालमा फसेको माकुरा झैँ तृष्णाको पछि चक्कर लाउँछन्। यदि एउटा शक्ति वा इकाइमा रूपमा रहेका छौँ भने सृजनशील नभएर रसविहीन वा असामर्थ्यविहीन मानिन्छ। मानिसले दुष्ट बोली र अक्षयबाट धन प्राप्त गर्न सक्दैनन्। परमेश्वरप्रति श्रद्धा बिना यज्ञ, दान, तप जे गरे पनि त्यो अस्थायी मानिन्छ। मानिसले आफ्नो शरीर, मन र वचनले धेरै राम्रा नराम्रा कर्महरू गर्दछन्। फलको इच्छा नराखी राग द्वेष रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। सफलता र असफलताको वास्ता नगरी जो सुख दुःखमा समान रहन्छ त्यस्तोलाई सतोगुणकर्ता भनिन्छ। आफ्नो घर, परिवार, पत्नी, सन्तानमा भान्साघर जस्ता भौतिक वस्तुहरूप्रति मानिसको अत्यन्त अनुराग हुन्छ। मानिस आफ्नो कार्य सफल हुँदा खुसी हुन्छन् र असफल हुँदा अत्यन्त दुखी र चिन्तित हुन्छन्। मानिस महान आत्माको सत्सङ्ग पाएर सांसारिक बन्धनबाट मुक्त हुन्छन्। आफ्नो कर्मको गुणहरू अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्ध प्राप्त गर्न सक्दछन्। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूको उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्ध पाउँछन्। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा हामीले पनि आफ्नै कर्ममा निरन्तर लाग्नु नै राम्रो हुन्छ। जो मानिसले बोल्दैनन् त्यसको पनि निन्दा गरिन्छ, जो धेरै बोल्छ उसलाई पनि दोष लगाइन्छ। त्यसैले बोल्नु पूर्व सोचेर बोल्ने बानी बसाल्नु पर्दछ। जब मानिस पवित्रता भई भक्तिका साथ रहन्छन् त्यस समय मानिसले आफूलाई आफूभित्र हेर्न सक्दछ। निरन्तर बग्ने समुद्र पनि शान्त नै देखिन्छ। त्यसैगरी इच्छा आकांक्षाका अनवरत प्रवाह चलिरहँदा पनि विचलित नहुने व्यक्तिले नै शान्ति प्राप्त गर्न सक्दछ। दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरन्तै परब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित पनि हुन्छ। जसले हरेक जीवात्माप्रति समभाव पाउँदछ अनि त्यस अवस्थामा उसले सिद्धि भक्ति प्राप्त गर्दछ। भक्ति मार्गमा जीवन निर्वाह कसरी गर्ने भन्ने सोचिरहनु पर्ने आवश्यकता पर्दैन। जब मानिस मुक्त हुन्छ उसको मोह पनि मुक्त हुन्छ। गीताको उद्देश्य युद्ध जस्तै अनावश्यक चीजको म को हुँ भन्ने बोध गराउँछ। गीतामा कर्मयोग, ज्ञानयोग र भक्तियोगको सम्पूर्ण विधिको वर्णन गरिएको पाइन्छ। जुन घरमा स्त्री हुँदैनन् त्यो घर शोभायमान पनि देखिँदैन। वैदिक चलन अनुसार गुरुको जन्म दिवसमा शिष्यहरूद्वारा गरिने उत्सवलाई व्यास पूजा भनिन्छ। पुरुषोत्तम भन्नाले उहाँ परम भोक्ता हुनुहुन्छ। शाश्वतम भनेको आदि तथा सनातन हो। दिव्यम भनेको दिव्य तथा अलौकिक हो। आदि देव भनेको भगवान हुन्। अजम भनेको अजन्य हो। विभुम भनेको महानतम बुझिन्छ। मानिसले प्रत्येक दिन नयाँ जीवन पाइरहेको हुन्छ। भगवान श्रीकृष्णले विश्वरूप दर्शन आफ्ना प्रिय भक्त अर्जुन भक्तलाई देखाउँदा उनी आश्चर्यचकित भए।
भगवान भन्नुहुन्छ, म नै सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत हो। योग अभ्यासको उन्नत योगीहरूले आफ्नो शरीर त्याग गर्ने समय र रचनाको चयन स्वयं गर्न सक्दछन्। अल्प बुद्धि भएका मानिसहरूले मात्र देवताहरूबाट अनुग्रह पाउने आशा गर्दछन्। स्वस्तिक भन्नाले शुभम मङ्गलम अर्थात् श्री गणेश भगवानको स्वरूप प्रतीक मानिन्छ। मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछन्। त्यसै गरी आत्माले पनि पुराना तथा व्यर्थका शरीरलाई त्यागी नवीन भौतिक शरीर धारण गर्दछन्। यस कलियुगमा पर्याप्त बुद्धि भएका मानिसले आफ्ना पार्षदगणले युक्त भगवानको आराधना सङ्कीर्तन यज्ञद्वारा गर्दछन्। शरीर होस् या फल, कुनै वस्तुको सबैको गति एउटै हुन्छ। मानिसको समय गएपछि मित्र पनि शत्रु हुन्छन्। गुरु भनेको गुबाट अन्धकार र रुबाट प्रकाश अर्थात् अँध्यारोबाट उज्यालोतर्फ लैजाने शब्दलाई जनाउँछ। ओमकार तीन अक्षरबाट अ उ म मिलेर बनेको हुन्छ। अकारबाट व्यापक, उकारबाट प्रकाशक र मकारबाट बुद्धिमत्ता अनि प्रकाश स्वरूप तथा अतिरिक्त सबै कर्म उच्चारण ओमबाट आउँछ। नास्तिक योजनाकारहरूलाई दुष्ट भनिन्छ, किनकि तिनीहरूको बुद्धि र प्रयास विपरीत दिशातिर निर्देशित भइरहेको हुन्छ। जिज्ञासु भनेको ज्ञान जान्न चाहने व्यक्तिलाई भनिन्छ। ज्ञानी कुनै पनि वस्तुलाई सही रूपमा राम्रो वा नराम्रो छुट्याउन सक्नेलाई भनिन्छ। यज्ञबाट आयु, प्राण, अपान, बयान, उदान र समान आदि पञ्च प्राणको वृद्धि हुन्छ। अहम भनेको म हुँ भन्ने भावना कहिले लिनु हुँदैन। वेदको अर्थ भूतकाल, वर्तमानकाल र भविष्यकालमा घटित हुने सबै कुरा जान्नेलाई वेद भनिन्छ। मानुषी भनेको भगवान कृष्ण अनेक दृष्टिकोणबाट हेर्दा उहाँलाई साधारण जस्तै देखिए पनि वास्तवमा सच्चिदानन्द हुनुहुन्छ। त्रैविद्या भनेको तिनै वेदको ज्ञातालाई भनिन्छ। व्यास सम्पूर्ण वैदिक साहित्यका सह सङ्ग्रहकर्ता महाचिन्तकलाई बुझिन्छ। सामाजिक, पारिवारिक वा धार्मिक कारणले गर्दा अनि अन्य कुनै विघ्न बाधाले मानिसले भगवानप्रति आस्था वा सहानुभूति देखाउन असमर्थ हुन्छन्। छन्दोबी भनेको वैदिक साहित्यद्वारा प्रकृति, जीवात्मा र भगवानसँगको वर्णन गरिन्छ। प्राणमय अन्न र भोजनमा परम सत्यको अनुभूति गरेपछि मानिसले प्राणका अतिरिक्त अनुभूति गर्दछन्। मानिस केही गरिब दुखी रोगी भिक्षा माग्नेलाई 5 रुपियाँ सहयोग गर्न सक्दैनन्, तर मानिस मदिरापान, नशालु पदार्थ, जुवा, तास, वेश्यालय आदि त्यस्ता ठाउँमा गई अनेकौँ खर्च गर्न सक्दछन्। हामीले सडकमा कुबेला घुम्ने, जादुगर तमासा हेर्ने, जुवा खेल्ने, नराम्रो सङ्गत गर्ने, मदिरा तथा नशालु पदार्थ सेवन गर्ने, वेश्यागमन गर्ने जस्ता विकार तत्त्वहरूलाई त्याग्नु पर्दछ। मानिस कसैले पनि भनेको कुरामा विश्वास गर्नु पूर्व सुविचार गर्नुपर्दछ। धर्म त्यो हो मार्ग जसबाट आत्मचेतनाको जागृति हुन्छ। स्त्रीहरूको इच्छा अनुसार रसरङ्गमा लागि नहाल्नु, पछि विपत्तिमा पर्न सकिन्छ। आफ्नो मनलाई नियन्त्रणमा राख्नु पर्दछ। कलियुगमा क्रोधले पापले धर्मलाई टाढा पुर्याउँदछ। आध्यात्मिक विधि मानव जीवनको गन्तव्य पनि हो। जो मानिस समृद्ध हुन्छ ऊ शान्ति आनन्दले भरिपूर्ण हुन्छ। मानिसलाई विषादीयुक्त खानेकुराको र वातावरणले गर्दा स्वास्थ्यमा असर पर्दछ। एक अर्काको आदर गर्ने हो भने देश समृद्ध एवं शक्तिशाली बन्नेछ। असल जीवनको निम्ति धार्मिक आस्था विश्वासको आवश्यकता पर्दछ। यसबाट जीवनको लक्ष्य प्राप्त हुन्छ। अर्काको धन हडप्न खोज्नु शीलको उल्लङ्घन गर्नु हो। आत्मज्ञान नै वास्तविक लाभ अनि त्यसको अभावले हानि पुर्याउँछ। अरूको धनमा लोभ नगर्नु, अरूलाई कहिले दुःख नदिनु। हामीले दुखी गरिबलाई दया गर्नुपर्दछ। कामनाहरूलाई नै दान दिने गरिन्छ र कामनाले नै दान लिने गर्दछन्। गृहस्थी आश्रममा दम्पतिले धर्माचरण निर्वाह गरेपछि सबै किसिमको संस्कार सम्पन्न भएर खुसी हुन्छौँ। यज्ञ वेदी नै पृथ्वीको अन्तिम किनारा हो। यज्ञ नै संसार चक्रको केन्द्र हो। मानवको उद्धार र सहयोगबाट पाइने आशीर्वाद नै असली प्रमाणपत्र हो। स्वावलम्बी र व्यावहारिक ज्ञानको खाँचो हरेक टोल समाजमा पर्दछ। मानवमा पछि उत्पन्न हुने कुकर्म, पाप, कुटिलता र अहम केवल आत्मज्ञानबाट सफाई हुन्छ। धर्मशास्त्रहरूको सम्पत्ति रूप वेदकी माता गायत्रीलाई मानिन्छ। हामीले फजुल खर्चको केही कटाएर ज्ञानवर्धक पुस्तक पत्र पत्रिकाहरू पढ्ने बानी बसाल्नु पर्दछ। हाम्रो शरीरमा रहेको छाला, आँखा, कान, नाक, जिब्रो, मन, बुद्धि यी निरन्तर जाँगरिलो भएर शरीरलाई रक्षा गरिरहेका हुन्छन्। मानिस निन्द्रामा मग्न हुँदा त्यसबेला चेतनहीन भए पनि बिहान फेरि सचेत हुन्छन्। माता पिता अनि मान्यजनहरूको मुखबाट निस्किने बोली बाणी सम्झनु पर्दछ। माता पिताले जन्म दिई पालन पोषण गरेको छन्, उनीहरूको दिल कहिले दुखाउनु हुँदैन। समाजका साधु सन्त गुरु उपदेशकहरूको एउटै स्वधर्म हुनुपर्दछ। योग स्वधर्मको कुनै सीमा हुँदैन, स्वधर्म सीमारहित हुन्छन्। अरूको आत्माको सेवा परम सेवा, अरूलाई परेको बेलामा सहयोग गर्नेवालालाई विश्व विभूति मानिन्छ। हामीले बोल्न जान्दछौँ त राम्रो बोलौँ, तर कहिले अरूको चित्त नदुखाउँ। जो कुलत कुसङ्गतको नजिक हुन्छ उसलाई शान्ति कहिले मिल्दैन। अतिथि खानाको निम्ति मात्र आउँदैनन्, केवल माया साटासाट भेटघाट गर्न आउँछन्। ज्ञानीजन आफ्नो अर्काको सेवा गर्नु परम धर्म भन्दछन्। चार धाम तीर्थ भनेकै माता पिता अनि गुरुको सेवा चरण हो। जुन व्यक्ति शक्तिशाली स्वआत्माको दर्शन गर्दछन् उसैले नै सबैको कल्याण अनि मार्गदर्शन गराउँदछन्। मानव शरीर बारम्बार आउने छैन, यस्तो चोला पाएको बेला दया करुणाको भावना जगाउँ। सबै औषधिले शक्ति दिँदैनन्, सबै पुस्तकले पनि ज्ञान दिँदैन। अकबरी सुनलाई कसै लाउनु पर्दैन, पवित्र आत्मालाई कसैले पनि परोपकार गर्न छेक्दैनन्। परोपकारी सन्त मोक्ष प्राप्तिपछि दीन दुखी र रोगीको सेवा गर्छन्। हामी गर्न सक्छौँ त आफू सम्मानित हुने कार्य गरौँ, तर कहिले अरूलाई अपमानित नगरौँ। जीवनमा धर्मको कुरा गर्नु नै ज्ञानी महापुरुष हो। मानवता, एकता र अनुशासन हुनुपर्दछ। प्रगतिशील निस्वार्थ कर्ममा अग्रसर भई विकास गर्नु नै यो कर्मको मर्म हो। जसले शिर उठाउन सिकाएको छ उसको अगाडि शिर झुकाउँ। चरित्रमा दाग लाएपछि हटाउन सकिँदैन, तर कपडामा दाग लाएपछि हटाउन सकिन्छ। समय मूल्यवान छ। सुन किन्न सकिन्छ तर समय किन्न सकिँदैन। कोइलीको शोभा स्वर हो, पत्नीको शोभा पतिव्रत र पतिको घरमा खुसी र आनन्द ल्याउनु हो। नारीले के गर्न सक्दैनन्, पुरुष सरह नै भएर हरेक कार्य गर्न सक्छिन्। सम्पत्ति, स्त्री, मित्र धेरै हुन सक्छ, तर आफूसँग जुन जति लेखेको हुन्छ त्यति नै पाइन्छ। मानव धर्मभित्र एक आपसमा परस्पर सम्बन्धित सहयोग सह अस्तित्व आधारमा निर्भर हुन्छन्। विश्व शान्तिको अग्रदूत भगवान बुद्ध भन्नुहुन्छ, अहिंसा नै परम धर्म हो।